नमस्कार अनि जय गोर्खा सबैलाई। र पहाडमा अहिले एकदमै हल्ला फैलेको छ कि 1954 सालको जुन चाहिँ अब्जर्भड एरिया एक्टको आधारमा चाहिँ बङ्गालमा गाभिएको थियो, 2018 सालमा चाहिँ त्यो एक्ट रिपिल भयो, त्यसकारण यो भूभाग बङ्गालको होइन भने।
1954मा एब्जर्ब एरिया एक्ट बनियो। त्यो एब्जर्ब एरिया एक्ट अन्तर्गत दार्जिलिङलाई एब्जर्ब मात्रै गरियो। एब्जर्ब गरेको भनेको केयरटेकर मात्रै हो, बङ्गाल चाहिँ दार्जिलिङको चौकीदार मात्रै हो, मालिक होइन। अनि 2018 को 2018 है, 2000 हिजो अस्ति 2006 वर्ष अगाडि 2018 को 2 जनवरीमा एब्जर्ब एरिया एक्ट पनि रिपिल भयो। खारिज भइसकेपछि यो भूभाग बङ्गालको होइन। First decision.
1954 में एक जो the land absorption act जो है उसके थ्रू ये मर्जर हुआ है और जिसको 2018 में रिपील भी किया गया है।
र त्यो एक्ट रिपिल हुनु भनेको हटाउनु, उडाउनु। उडाउनु भनेको मतलब भारतको संविधान अब दार्जिलिङ भूभागमा लाग्दैन। भारतको संविधान दार्जिलिङ भूभागमा लगाउनुको लागि के हाम्रो भूभाग सिक्किममा गाभियो त? के अहिले हाम्रो भूभागमा रुल कानुन छैन? हेर्नुहोस्, जतिको पहाडमा भ्रम फैलाउँदैछ मोदी सरकारले, गोर्खाका सपना मेरा सपना भनेको जस्तो पहाडको नेताहरूले तपाईँहरूलाई सन्तावना दिएर सपना देखाउँदैछ, हाम्रो भूभाग हाम्रो, बङ्गालदेखि छुट्यो, बङ्गालको होइन, त्यो एक्टै उडायो भन्ने भ्रम फैलाउँदैछ। रिपिल भनेको हटाउनु, अनि अब्जर्भड एरिया एक्टको आधारमा हाम्रो भूभागको रुल कानुन मात्रै हटायो? हटाएन। अनि हटाएर के गर्यो? हेर्नुहोस्, आज 2014 सालदेखि आजको दिनसम्म भारत सरकार मतलब मोदी सरकारले ब्रिटिस पालको जति पनि संविधानको रुल कानुनहरू छ अहिलेसम्म लगभग 1450 हटाइसक्यो, रिपिल गरिसक्यो। एउटा मात्रै होइन है, बङ्गालको केसमा दुईटा छ, एउटा दार्जिलिङको विषयमा, एउटा जुट फ्याक्ट्रीको विषयमा, युपीको विषयमा नि छ, बिहारको विषयमा नि छ, ओडिसाको विषयमा नि छ, बम्बेको विषयमा नि छ, अनि कतिवटा इन्डस्ट्रीको विषयमा नि छ, इन्कम ट्याक्सको विषयमा नि छ, यो रोड ट्याक्सहरूको विषयमा नि छ। धेरै एक्टहरू रिपिल भनेको अब कतिवटा ब्रिटिस पालको रुल कानुनहरू अहिले लागू हुँदैन त, अहिलेको 21वीं सदीमा परिवर्तन ल्याउनु पऱ्यो नि त, त्यसै कारण चाहिँ रिपिल भन्छ, उडाइदियो। अनि उडाउनु मात्र होइन, कतिवटा कुराहरू अहिलेको हिसाब अनुसार चाहिँ परिवर्तन गरेर त्यसलाई वापस ल्याउनु चाहिँ एमेन्ड भन्छ, रिपिल एन्ड एमेन्डमेन्ट भन्छ। र कतिवटा त उडायो उडायो, 1450मा धेरै कतिवटा चाहिने रुल्सहरू चाहिँ एमेन्ड गरेर संशोधन गरेर राखेको छ वापस। तर हाम्रो भूभाग विषयमा चाहिँ 1954 सालको अब्जर्भड एरिया एक्ट रिपिल गरेर एमेन्ड गरेन, संशोधन गरेन, उडायो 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 मात्रै होइन, अब्जर्भड एरिया एक्टको आधारमा बङ्गालमा गाभेर चाहिँ बङ्गालको जुन जुन रुल कानुनहरू एडमिनिस्ट्रेसन प्रक्रियाहरू चल्दै थियो यथावत बस्छ भनेको छ। यसमा क्लेम गर्नु पाउँदैन भनेको छ। क्लेमिङ पहिलाको अब इतिहासमा 54 सालदेखि अगाडि चाहिँ हाम्रो भूभाग अलगै थियो भने त्यसरी क्लेम गर्नु नि पाउँदैन, इनभ्यालिड भनेको छ। अनि यो विषयमा चाहिँ तपाईहरूलाई जागरुक नबनाएर अहिलेसम्म अन्धकारमा राख्दैछ कि 2018देखि 6 साल भइसक्यो हाम्रो भूभाग रिपिल भयो। तपाईँ एउटा लाटामोरकै हिसाबले सोच्नुहोस् न, सरकारले 6 सालसम्म एउटा भूभाग त्यही पनि यहाँनिर चिकन नेक एरियालाई रिपिल हुनु भनेको हटाउनु, संविधान बिना राख्छ, सरकारको रुल कानुन बिना राख्छ, त्यतिकै भ्याक्युम बनाएर मिडिया अगाडि बोल्नु र सरकारको लेखापढी अनुसारको भिन्न भिन्न कुरा हो। सरकार लिखित रूपमा काम गर्छ। त्यसै कारण अब त झन् सोचनीय विषय हो। 2018मा अब्जर्भ एरिया एक्ट रिपिल भएर उडाएपछि त्यसमा संशोधन गरेन, जे जे रुल कानुन छ यथावत बस्छ भनेको बङ्गालको रुल कानुन फुल फ्लेजेड लाग्छ हाम्रो भूभागमा। त्यसै कारण त पहाडभरि "This land belongs to Government of West Bengal" भन्ने बट्टाबट टाँसेको छ। पहाडमा बङ्गालको चलखेल हुँदैछ। सोच्नीय विषय हो। अनि यसमा हाम्रो दुःख लाग्छ, पहाडको नेताहरूले अध्ययन बिना चाहिँ आधी कल्चो कुरा पस्किदिँदाखेरि चाहिँ जनतालाई नै भ्रममा हाल्दैछ। त्यसै कारण आज मैले रिपिल एक्ट, एमेन्डमेन्ट अनि एमेन्डमेन्ट नहुने कुराहरू तपाईँहरूलाई के छ हाम्रो भूभागको परिस्थिति अहिले रुल कानुन, त्यो मैले साझा गरिदिएको। तपाईँहरूलाई बुझ्नुहोस्, जाग्नुहोस् अनि अरूहरूलाई नि यो कुरा तपाईँहरूले बताउन थाल्नुहोस्। धन्यवाद। जय गोर्खा।